Are you single?
Yes.
You are single? A Breakup.
Breakup. Breakup.
खत्म।
Say something in my video in Nepali language, no problem. Hi भनिदिनु है।
गरेर यता फर्किनु।
यस्तो गरेर यस्तरी यसले 50, यसले 400, यसले 500। उहाँ चाहिँ म गर्ने।
गुड बाय गया।
ल है त, बाई बाई भनिदेऊ न, बाई बाई अन्तिममा जाने बेला।
Bye bye.
मासु हो क्या, त्यसमा छाला आउँछ।
कस्तो राम्रो राखिदिनु है
त्यो चाहिँ बफ क्या, त्यो चाहिँ बिना छालाको रेट चाहिँ माथि हुन्छ, अलि हाई रेट हुन्छ क्या त्यसको चाहिँ।
त्यही हो, त्यस्तै राखिदिनु नि भयो।
अब आज छैन नै, सकि गयो।
My future, my hope, oh my.
होइन, मैले आज पनि बफ ल्याउनै खोजिरहेको थिएँ क्या, बफ मात्रै पाइएन उतै। पकाउनुहुन्छ कि खोइ, मैले त कस्तो सल्लाह दिनु तपाईँहरू अब।
पलक्कै पर्छ, कराईमा नपाक्नु।
के गर्नुभएको?
मुटु थोरै हालिदिन्छु ल, कि कति हाल्नु तिमी यहाँ? ए अति उता जाँदा यो चक्कुले लाग्न सक्छ। उता उता हेरेर केही बोलिदेऊ मेरो भाइहरू।
हेलो गाइस, मेरो नाम हो।
हेलो, हामी सधैँ आउने।
बाजुवा।
अरे कहना क्या चाहते हो?
मेरो नाम चाहिँ समीक्षा थापा हो। मेरो कि साथी तस्बिर।
म गीत गाउँदैछु, हाम्रो कान्छी नाच्दैछ होइन।
हाई।
गीत चाहिँ उसले रोजेको छ, फेरि फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भनेको।
म लाजेको थिएँ क्या।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। मैले कति बिक्री गरेँ त, अब चाहिँ म गन्छु होइन। एटिएमले 100 रुपियाँको र आज यति बेचिएछ। कुनै दिन अलिकति राम्रै बिक्री हुन्छ, कुनै दिन बिक्री नै हुँदैन भन्दा नि हुन्छ होइन। यी सेवामा यति कारोबार भएछ आज। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like and share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok and my Instagram. Then today I'm starting to video from the here. Then he's sees what are you see? What are you see there?
Damage.
You wanna interview with me? I ask some questions.
होइन।
Okay.
होइन।
No. Come here, come here. And I ask some things. Come here, come. Okay. हजुरलाई मासु चाहियो हो?
राख्नु न।
कति राख्नु?
300।
3000को?
हजुर।
मासु चाहियो भन्नु।
3000को?
हजुरलाई मासु चाहियो भन्नुभयो।
ए।
200-300को राख्नु।
पर्नुभयो अलिकति पाउनु भएको। मासु दिने मान्छे।
मासु दिने मान्छे मै हुँ। गाइजहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यस्तो गर्दैछु होइन, के गर्ने?
बोलाएको खतराले।
ओके, एकछिन इन्टरभ्यू दिनु है तपाईँले त्यहाँ आएर।
के दिनु?
इङ्ग्लिसमा फेरि, नेपाली युज गर्नु पाउँदैन, पुरै इङ्ग्लिसमा। इङ्ग्लिसै इङ्ग्लिसमा।
म छालै छालो नहाल्नु, बरु थोरै हो, राम्रो राख्नु। छाला।
छालासँगै मासु अनि यो
छाला।
छालासँगै मासु हेर्नु न, अनि यतिको।
म बोसो रहेछ।
यो हालिदिनु त।
कलेजो।
अँ, कलेजो होइन, मुटु चाहिँ हो।
त्यो फेरि खाँदैन बाबुले, मार्छ मलाई।
के चाहिँ गर्नु त अब, ऊ आउँदैन।
मासु।
मासु त होइन, यस्तै पाउँछ नि त, जस्तै छालासँगको मासु हो क्या यो सबै। तपाईँको मासु नभएको होइन कि, तर यो मासु नै छालासँगको मासु हो क्या, बफ होइन नि त यो।
त्यो होइन, त्यो नलाने, अर्कै राखिदिनु नि मलाई अलिकति, बरु थोरै होस्।
कुन चाहिँ राख्नु त भन्नु नि त।
यो हड्डी भएको।
जस्तै तपाईँले पाउनुहुने दुई खालको बफ पाउँछ होइन त?
हजुर।
एउटा भनेको बफ भनेको चाहिँ त्यसमा छाला हुँदै हुँदैन। यो खालको मासु भनेको चाहिँ यो चाहिँ छाला मासु हो क्या, यसमा छाला आउँछ।
अस्ति कस्तो राम्रो राखिदिनु है त्यो।
त्यो चाहिँ बफ क्या, त्यो चाहिँ बिना छालाको रेट चाहिँ माथि हुन्छ, अलि हाई रेट हुन्छ क्या त्यसको चाहिँ।
त्यही हो, त्यस्तै राखिदिनु नि भयो।
अब आज छैन नै, सकि गयो।
यो छालै छाला त खाँदैन नि त।
तपाईँको सकिगयो नि त, के गर्नु त अनि? यसको चाहिँ रेट कम हुन्छ क्या।
हेर्नु न,
हड्डी हुन्छ नि यसमा?
यसमा तपाईँको हड्डी कुरकुरे हड्डी हुन्छ, म्यान खानै नसकिने हड्डी चाहिँ हुँदैन। तर यो मासु राम्रो छ नि त।
छालै छालो हो क्या, धेरै छ।
यो मासु नै छालावाला, किनकि कम रेटवाला क्या त्यो।
त्यो हो, मैले बुझेँ नि होइन।
हजुर बुझ्नुभयो नि होइन? बफ चाहिँ सक्यो क्या, बफ मात्रै चाहिँ सक्यो। के गर्नु त हजुर, गाह्रो छ
छाला खान्छ नि खाँदैन, यो त्यस्तै हालिदिनु नि त दिनु
तपाईँको, नत्र त यी मुटु कलेजो छ, यसमा छाला आउँदैन है,
मान्दैन तिनीहरूले, मुटु कलेजो खानु मान्दैन। बाउ चाहिँ खायो भने मात्रै एउटा दुइटै, नत्र खाँदैन।
गाह्रो छ है।
त्यो ठिकै छ, केही हुन्छ।
गाह्रो छ त हौ। तर मासु चाहिँ राम्रो छ हजुर, यो हेर्नुहोस् है।
ल ठिकै छ।
325को आएछ यो चाहिँ।
उयो बोसो निकालिदिनु है, कति बोसो अरे हो?
काटेर चाहिँ यति काट्नुपर्छ फेरि, यो साइड काट्नुपर्छ क्या बोसो, यो बिचको बोसो निकाल्यो भने त फेरि खारे छाला मात्रै रहन्छ फेरि त। तपाईँकोले ठ्याक्कै मैले काट्दाखेरि कसरी काट्छु, यसरी तपाईँको एक चोइला निकाल्छु, यो मासु मात्रै निकालिदिन्छु तपाईँलाई, अनि छाला स्टेप काटिदिन्छु फेरि।
हजुर। ए हुन्छ, लौ जसरी काट्नु
325को लाँदा हुन्छ त, काटिदिउँ 325को।
हुन्छ, काट्दै।
गाह्रो छ, गाह्रो छ। ल हेर्नुहोस् है, यसले पातलो छाला छ। अब त्यहाँ अब कसरी त्यही त
अनि यो केमा कुकरमा पकाउने कि कराईमा?
त्यो त अब
मलाई त पुलुत जाला कुकरमा।
होइन, कुकरमा पकाए बेस्ट हुन्छ है। मैले चाहिँ तपाईँहरूलाई सल्लाह त्यही दिन्छु। बिहान अब लगेर धेरै खाइसकेँ यो मासु होइन, ठिकै छ भन्छन्।
हजुर
अब एक दिन नराम्रो मासु पर्दैमा हरेक दिन नराम्रो आउँछ भन्ने पनि हुँदैन, फेरि हरेक एक दिन राम्रो मासु पर्दैमा हरेक दिन राम्रो मात्रै आउँछ भन्ने पनि हुँदैन क्या, किनकि हामीले मारेर ल्याउँदैन नि त, उता अब जस्तो मार्छ नि त्यस्तै ल्याउने हो।
हो, त्यो त हो, त्यही त।
अनि तपाईँलाई चाहिँ चाहिएको बफ रहेछ, मतलब छाला बेगरको मासु, त्यो चाहिँ अब छैन आज है।
हजुर
यो लगेर ट्राई गर्नु होला, बुझ्नेले बुझिहाल्नुहुन्छ सम्झाउँदाखेरि, तर भर्सक अब ग्राहकले त राम्रै मासु दिने मन त हुन्छ हाम्रो, तर हाम्रो हातमा केही हुँदैन, उता जस्तो मार्छन् त्यतै ल्याउनुपर्छ। त्यस्तो छ दोकानहरू। ल है त, टक्कै तपाईँको लागि 325 रुपियाँको भयो। अब बफ खोज्नु भएको रहेछ, छालावाला हुनु हो। अब भोलि ल्याउन सक्छु कि आज पाउनु भएन यहाँ चाहिँ।
ठिकै छ।
ए है त,
कहिलेकाहीँ छाला भए पनि खानुपर्छ।
स्वाद चाहिँ त्यसमै हुन्छ। अब कुकरमा पकाउनुहुन्छ कि खोइ, मैले त कस्तो सल्लाह दिने तपाईँहरू अब।
कुकरमा त पलक्कै पर्छ, कराईमा नपाक्ने, त्यही त हो।
ल गाइज, आज चाहिँ धेरै चेन पैसा आयो होइन। यी चेन पैसा 20को छ, 10को छ, 5को छ, 1000को त यो 1000को पैसा त आज आउँछ, फेरि भोलि उता मासु किन्न गयो उतै दिइहाल्नुपर्छ क्या। 1000को पैसा मेरो जेबमै अट्दैन यार। अनाप मासु छ नि, छ त, कतिको लानुहुने?
त्यो मासु छैन हजुर।
मासु नहुने त हुँदैन, कहिले कहिले सकिहाल्छ।
देखेन त्यही भएर।
हाम्रो नेक्स्ट कस्टमर हाई भनिदिनु है, युट्युब चलाउँछ क्या हल्का फुल्का। कति लानुहुने?
300को राखिदिनु न।
छाला मासु त फेरि छाला मासु है, बफ होइन क्या, छालासँगको क्या। कलेजो मुटु थोरै पनि, अलिकति
नै। यताको राखिदिनु है।
अलिकति पनि नै भनेपछि त गाह्रो छ त मलाई त यार। उतापट्टिबाट कलेजो मुटु आउँछ, कुनपट्टिको राख्ने? यो साइडको।
हजुर, भने अलिअलि हड्डी त यतैको होस्।
यो कस्तो हुन्छ भने कुरकुरे हड्डी हो कि, खानै नसक्ने हड्डी चाहिँ होइन कि।
उताको अलिक धेरै छ उताको।
कुनपट्टिको भने त्यहीपट्टि राखिदिनु कि यस्तो हालिदिँदा नि भयो।
यस्तो गरेर यताको हालिदिनु न।
यस्तो गरेर यस्तरी
तपाईँहरू कहाँ हो र?
400, यसले 500।
उहाँ चाहिँ म गर्ने हुनुहुँदो रहेछ नि। यहाँ बोल्नु न केही मेरो भिडियोमा भनेको लास्ट मान्नुभयो। कमसेकम हेलो हेलो if you want त भन्न सक्नुहुन्छ नि। ठिकै छ नि होइन हिसाब।
हजुर, बोलै
उहाँले त मेरो भिडियोहरू हेरिरहनुहुन्छ नि त, मेरो फ्यान हो उहाँ त। उहाँले युट्युबमा उमा हेर्नुहुन्छ। गाइस, आज चाहिँ मैले यस्तो भिडियो नै देखाउँदैछु होइन। अब सधैँ घुमेर पनि कति देखाउनु, त्यो काठमाडौँको कुना कच्चा अन्त यसै बिताइरहेको छु। अब यो म 3-4 महिना चलाउँछु होला, त्यस पछाडि हिँडिदिन्छु होला लागिरहेछ है। भेरी डिफिकल्ट छ मिटसप चलाउन चाहिँ, भेरी डिफिकल्ट छ है। सबै धेरैजनाको चित्त बुझाउनु पर्ने हुन्छ रहेछ। सबैभन्दा मेरो पैसा खाने चिज चाहिँ यो हो क्या। यसले चाहिँ यति धेरै मेरो पैसा खाइदिन्छ कि महिनामा सबैभन्दा धेरै खर्च हुने नै यसमा हो। यसलाई मैले अब कसरी छोड्ने, कुन तरिकाले छोड्ने, तपाईँहरूसँग के उपाय छ भने भनिदिनु पर्यो। यो छोड्ने आइडिया एकदम धेरै खर्च भइसक्यो। मन्थली 4000 5000 सिधिन्छ यार यसमा यार। यस लास्ट तनाव छ यार मलाई यार। हेर्न सक्नुहुन्छ यहाँ। अनि बिल हेर्दा पनि तर्सिन्छु, भर्खर किनेरले यो होइन। अनि अब सबै क्लिपहरू त खिच्न सकिँदैन, जस्तै दिनभरि क्लिप खिच्यो भने त भिडियो त धेरै घन्टाको हुन्छ नि त। तर मैले चाहिँ यसो कहिले कहिले त्यही अलिअलि भिडियोहरू खिच्ने गर्छु यहाँको नि। अब यो के भन्ने, यो सधैँभरिको लागि अब गरेको चाहिँ होइन, यसो फ्री टाइमले सदुपयोग गाइज। म त यहाँ अहिले नै बोरिङ भइसक्यो क्या यो ठाउँमा है। गाउँघरतिर घुमिहिँड्ने मान्छे, पहाड कुना कन्देरा देखाइराख्ने मान्छे हो नि त म त होइन। गाउँको भ्लगहरू त त्यस्तै छ नि त मेरो त, घुमिराख्ने मान्छे, हिँडिराख्ने मान्छे। यहाँ आएर है एकछिन पिसाब फेर्न त गयो अथवा एकछिन लुगा धुन गयो पनि यहाँ कस्टमर आएर गइसक्यो कि भन्ने खालको लाग्छ नि त। सो फुल टाइमै जस्तो क्या म अहिले चाहिँ दिउँसो 3-4 घन्टा जति फ्री हुन्छ, त्यतिखेर यसो सुत्या जस्तो एकछिन रेस्ट गरे जस्तो गर्छु। अनि फेरि साँझ परेपछि अलि 4-5 बजी चाहिँ खोलिहाल्छु। अनि बिहान त अब 5 बजी नै उठेर मासु लिनु जानुपर्ने हुन्छ होइन। यो मासुको पसल चाहिँ अलिकति गाह्रै पसल कुरा रहेछ। अनेक प्रकारको मान्छे हुन्छ नि त, कसैले त बुझिदिन्छ होइन, कोही मान्छेले चाहिँ अब अलि थोरै मासु माग्ने अनि एकदमै राम्रो राम्रो मात्रै हाल भन्ने खालको हुन्छ, अनि सम्झाउँदा पनि नमान्ने खालका हुन्छन्। कोही कसैले चाहिँ बुझिदिन्छन्। अब उतैबाट हामीलाई अब मासु जस्तो आउँछ त्यस्तै दिने हो नि त। अब सबै मिक्स गरेर दिन्छ उताबाट मासु, अब यता पनि हामीले मिक्स गरेरै दिने हो। तर प्रायः जसो मान्छेहरूले चाहिँ त्यो लाँदिनँ यो लाँदिनँ भन्ने खालको हुनुहुन्छ। अनि त्यसमा कति सम्झाउनु, उताबाट हामीलाई मिक्स हुन्छ यताउता भनेर कति सम्झाउँछु, तर पनि कसैले बुझ्दैन कसैले बुझ्छन् है। अब यहाँ अब कलेजो मुटुहरू बाँकी रहेको छ, त्यो कलेजो मुटुलाई अब कसरी मान्छेलाई दिने? म त पिर पिरमा छु, म त दोधार दोधारमै परेँ म, तपाईँ पनि आउनुभयो। Okay okay, come here please, come here please, fast.
मलाई बोल्न, मलाई नेपालीमा मात्रै भन्न आउँछ क्या, इङ्ग्लिसमा आउँदैन।
I wanna ask something. Please come here.
अब इङ्ग्लिसमा के भन्नु मैले?
Are you single?
Yes yes
Yes.
You are single.
Yes.
You have boyfriend?
No.
No?
Yes, yes, yes.
तपाईँसँग कोही बोयफ्रेन्ड छैन? गफ गर्नुभयो?
Yes, yes.
A breakup.
Breakup breakup breakup.
No, you are single, okay? You are single.
Yes.
No, no.
Okay, yes, yes.
You are single, no.
She speak English good. She speak English. So okay, say something in my video in Nepali language, no problem.
म बोल्छु, तपाईँ नाच्नु है, नाच्नु है।
ल ल ल ल।
ज्याज टेबल, ज्याज टेबल।
Hello guys. Hello guys.
यहाँ हाम्रो दाईको भिडियोमा लाइक कमेन्ट धेरै गर्नुहोला, राम्रो बनाउँदै जानुभएको छ। अब यो भन्दा पनि राम्रो हुन्छ।
यता
ल भाइहरू फेरि आए, मेरो रेगुलर कस्टमर सधैँ आइराख्नुहुन्छ होइन। अनि यता हेलो हेलो पनि भयो नि, हेलो पनि भनिसकेँ।
के के पनि बोल्देऊ न भाइ, यसो यसो बोल्न आउने जति 200-300।
ल अब कतिको भन्नुभयो?
500को।
आलुमा बनाए।
ल अब भाइहरूले चाहिँ 500को मासु चाहियो रे होइन, म अब दिन्छु मजाले चट्ट पारेर।
दुईचोटि काममा जाँदा कसले लग्यो कसले लग्यो, दुईचोटि हराइसक्यो। अब एउटा ठुलो मोबाइल बनाउनु दिएको छु, त्यो पनि भोलि बन्छ कि पर्सि बन्छ।
के गर्नुभएको?
मुटु थोरै हालिदिन्छु ल, कि कति हालौँ, कि धेरै हालौँ कि थोरै?
मान्छेले कसरी छोड्छ भन्छ कि।
50 मुटु।
अहिले चाहिँ गाइस म के हो, मेरो भाइ छ, एउटा भाइ चाहिँ मेरो क्युटी छ, कहिले कहिले रुन्छ।
बिरन छ, बिरन बिरन राई। ए तिमी धेरै नबोल न, यहाँ कस्टमरले बोल्न देऊ न।
भन्नु न।
तिमी यहाँ ए उता जाँदा यो चक्कुले लाग्न सक्छ, उता उता हेरेर केही बोलिदेऊ मेरो भाइहरू।
हेलो गाइस, मेरो नाम हो नाम
हेलो, हामी सधैँ आउने
लाजुवा लाजुवा।
हाम्रो भाइहरू
म त लजाउँदिनँ, म त खालि हेर्छु बेला बेलामा, म त खालि बनाउँछु। म फेरि टिभीमा पनि हेर्छु।
टिभीमा हेरेर हुन्छ मेरो भिडियो।
कति राम्रो हुन्छ खालि मासु लिन भने सधैँ म आइपुगेँ आइपुगेँ भन्नुहुन्छ।
500।
के छ नक्कली?
अनि गीत ठिक छ नक्कली।
मेरो बहिनीहरू त धेरै
म दिदी, म अहिले गीत गराउँछु ल, तपाईँ हेर्दै हेर्दै गर्नु है मेरो गीत।
धेरै नक्कली छ मेरो।
ठिक गरे। यो अङ्कललाई, यो मलाई अङ्कलले चाहिँ भन्नुभएको छ, तिमीले एउटा काम गरिदियो भने प्लास्टिक एउटा
ल है त, बाई बाई भनिदेऊ भाइहरू,
Bye bye.
By by गाई छोरो भन्नुभएको छ।
bye bye भनिदिए हाम्रो कान्छाहरूले।
गाई छोरो उहाँ फेरि अर्को आन्टी, अर्को आन्टी,
मासु ल्याउनु न।
कति हालिदिउँ?
100को।
100को मात्रै?
अर्को आन्टी कतिजना
100को मासु कतिजना खाने हो? हाम्रो कोठामा 1 किलो मासु
100को मासु
को छ? भाइ छ?
ल्यायो भने त एकछिनमै सकिन्छ।
भाइ खोइ
भयो।
टक्क बोल्दा हुन्छ।
छु। यो दाईको पसलमा के भन्छ कि मासु किन आउँछु भन्थ्यो नि।
के हो र तपाईँको?
बिरन राई, बिरन राई छ, बिरन राई, बिरन राई।
वीरेन्द्र? वीरेन्द्र राई?
अब चुरोट खाँदो रहेछ।
भएन भाउजूलाई।
मलाई
ए त चुरोट देखाइदियो त, चुरोट देखाइदियो। बिरन राई के?
हेलो,
वीरेन्द्र राई।
BIRAN space Space RAI Rai.
Biren Rai.
Rai हो तपाईँहरू?
गाउँघरतिर त राम्रै भ्युज जान्थ्यो, काठमाडौँ आएपछि के गर्ने हो?
तपाईँको गाउँमा पनि भिडियो बनाउनु भएको छ है?
यो बहिनी नाचेको भिडियो हालेर भाइरल बनाउनु पर्यो। नाच्न आउँछ तिमीलाई? आउँछ नि है?
मलाई आउँछ।
तिमीलाई पनि आउँछ?
आउँदैन, आउँछ।
नमाथि छत गएर नत्र टिकटक बनाऊ, नाच्न आउँछ तिमीलाई।
धेरै यसलाई चाहिँ नचाउने यसलाई।
स्वयम्भूतिर गएर त्यो हाल्नु नि, त्यतातिर।
ए कति हाले त्यो पशुपतितिर पनि हाले सब।
के ठाउँको के हाल्नु, सबैजनाले त्यही भिडियो बनाउँछ धेरै जस्तो।
लु है, लु है,
पक्रिनु पैसा।
हेलो गाइज, बाजी अहिले जोख्दै हुनुहुन्छ।
109को भयो, अब 100 मात्रै लिनु पर्दैन बहिनीसँग, के गर्ने
भोलि ल्याइदिनु न नभए दसैँलाई।
पर्दैन अब।
कति हाम्रो पहिलाको मान्छे बाई बाई भन्दैन।
ल है त, बाई बाई भनिदेऊ न, बाई बाई अन्तिममा जाने बेला।
Bye bye.
काँडाको आँखामा टाढै संसार झिलिकिन्छ है छाया वस्तु अनुसार, टाढाको आँखामा टाढै संसार।
म गीत गाउँदैछु, हाम्रो कान्छी नाच्दैछ होइन।
हाई,
गीत चाहिँ उसले रोजेको छ, फेरि फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भनेको।
म चाहिँ अस्ति लाजेको थिएँ क्या।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। अनि के आउँछ माथि?
मेरो नाम चाहिँ समीक्षा थापा हो।
यहाँनिर यस्तो क्लिन गरिसकेँ होइन, अनि टक्कै फ्रिजहरू पनि सफा गरिसकेँ, अनि मेरो अचनाहरू पनि सफा गरिसकेँ, अनि यताबाट यो कुखुराको राख्ने पटा पनि सफा गरिसकेँ।
र यो कुखुरा राख्ने ठाउँमा चाहिँ अहिले राखिरहेको छैन मैले, किनकि अहिले रोग आएको छ अरे, त्यही भएर। टक्कै अब आजको मेरो कमाइ कति भयो त त्यो अब गनेर देखाउँछु। आज चाहिँ मैले कति बिक्री गरेँ त अब चाहिँ म गन्छु होइन। आज चाहिँ यहाँ बिक्री भएको क्यास पैसा चाहिँ यति छ, अनि क्युआरमा पनि अलिअलि हालेका छन्। जस्तै ई सेवातिर पनि ब्याङ्किङ पनि हुन्छ नि त, क्यास दिनेले क्यास दिन्छ, नत्र ब्याङ्किङ पनि हुन्छ। ठ्याक्कै कति भयो त म यहाँ गनेर अब देखाउँछु। सबै हिसाबहरू राख्नुपर्ने हुन्छ क्या। अब चाहिँ म पैसा गन्छु र यहाँ मैले हिसाब पनि राख्नुपर्ने हुन्छ क्या होइन। दिनमा कति फाइदा भयो, दिनमा कति खर्च भयो, अनि कतिको उताबाट मासु लिएको थिएँ, सबै त्यो यहाँ रेकर्ड राख्नुपर्छ क्या, फेरि पछि भुलिन्छ। अनि ई सेवामा कति हालेँ होइन, ब्याङ्किङमा कति कारोबार भयो, क्यास कति कारोबार भयो भन्ने कुरा चाहिँ यो डिटेल्स चाहिँ म यो कपीमा लेख्ने गर्छु। टक्कै यसरी होइन पुरै लेख्ने गर्छु हरेक दिनको। अनि डेली डेली खर्च चाहिँ अत्याधिक भइरहेछ कि मेरो डेली खर्च, सबैभन्दा बढ्ता चाहिँ चुरोटमा खर्च हुन्छ। अनि चिसोहरू पिउँदाखेरि होइन अत्याधिक खर्च हुने क्या यार। कति भएको छ त अब हिसाब गरौँ होइन। पहिला यो हजार हजारको गरौँ, यहाँ रहेछ हजार हजारको, एउटा सय सयको, सय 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 रहेछ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। अब मैले चाहिँ तपाईहरुलाई यस्तो देखाउने मन त होइन होइन, तर पनि एउटा युट्युबर भइसकेपछि चाहिँ कन्टेन्ट चाहिन्छ नि त, अनि कन्टेन्ट पनि हुने हुन्छ नि त। अनि किन अब लुकाउने होइन, चोरेर खाएको होइन, मतलब ठगेर खाएको होइन, परिश्रम गरिरहेछ होइन, के गर्छु भनेर यसो अगाडि प्रोसेसिङ गरिरहेछ। अब यही व्यवसाय नै गर्छु भनेर यही व्यवसाय गरेर लाइफ कटाउने प्लानिङ त होइन कि मेरो, तर फ्री टाइममा क्या, फ्री टाइम छ नि त अहिले होइन, रोजगार छैन त्यतिखेर यसो टाइम पास होइन, यसो टाइम पास जस्तो पनि हुने, यसो बिजी जस्तो पनि हुने होइन, दिन पनि खेर नजाने तरिकाको सोचेर चाहिँ मैले यो सुरु गरे हो। अब के के हुन्छ पछि हेर्दै जाउँ है। अहिले त सिक्ने ठाउँ हो, सानो ठाउँमा खोलेको हो, अहिले त सिक्नको लागि मात्रै खोले हो क्या, अनुभव बटुल्नको लागि मात्रै। यहाँबाट अनुभव बटुलेर पछि होइन के कस्तो हुँदो रहेछ भनेर धेरै बुझ्न पाइन्छ नि त। अहिले बुझ्दैछु नि त होइन, कस्टमरसँग कसरी डिल गर्नुपर्ने अनि हरेक कुराहरू मैले बुझेँ नि त, बुझ्दैछु। अनि पछि बुझिसकेपछि अहिले ठुलै कुरामा हात हाल्न सजिलो हुन्छ क्या। स्टार्टिङमा धेरै कुराहरू बुझिन्छ भने पछि चाहिँ अरू कुरा मतलब अरू कुराहरूमा चाहिँ हात हाल्न अलिक सजिलो हुन्छ। त्यसैले मैले चाहिँ यो खोले हो एकदमै सानो ठाउँमा। अनि यहाँ चाहिँ कति रहेछ होइन, अनि ट्याक्कै यो भयो 4, यहाँ कति भएको छ, 1 2 3 4 5 6 7 8 होइन, 800, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अनि यी सेवामा कति कारोबार भयो भन्दाखेरि 300, यी सेवामा यति कारोबार भएछ आज। त्यही हो, टाइम पास होइन, टाइम पास हो। यही गरेर चाहिँ जुनी कटाउँछु भन्ने खालको प्लानिङ चाहिँ होइन, फ्री टाइमले सदुपयोग हो। र आज यति बेचिएछ। कुनै दिन अलिकति राम्रै बिक्री हुन्छ, कुनै दिन बिक्री नै हुँदैन भन्दा नि हुन्छ होइन। व्यापार भनेको त्यस्तै हो गाइस, हरेक दिन एउटै हुँदैन रेसियो होइन।
आज खासै बिक्री नभएकै हो भनौँ भन्दाखेरि। आज खासै बिक्री न, हिजो खासै बिक्री भएन। अस्ति 2 दिन चाहिँ फेरि मैले लिएको मालले नपुगेर मान्छे फर्किएको क्या, अस्ति 2 दिन कन्टिन्यू 2 दिन चाहिँ। अनि फेरि यो हिजो र आज चाहिँ फेरि खासै चलेन, यस्तो हुन्छ क्या व्यापार होइन। लु गाइज, ल यति भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्दै बाई गाइज। अब चाहिँ सुत्नु पर्यो। भोलि बिहानै 5 बजी उठेर मासु लिन जानुपर्छ होइन, धेरै टाढा, लगभग बाइकबाट आउन जानलाई लगभग 1 घन्टाभन्दा माथि लाग्छ। अनि यस्तो पिच रोडमा 1 घन्टा राइड भनेको त धेरै टाढा हो नि त होइन। त्यस्तो ठाउँ छ, भोलि बिहानै उठेर जानुपर्ने हुन्छ। ल बाई बाई।